हामीलाई अहिले कोभिड महामारीले अलिकति चाहिँ यो दोरम्बा गाउँपालिकामा अलिकति बढी चाप देखेको अवस्थामा नेकपा एमाले काठमाडौँ सम्पर्क मञ्चद्वारा हामीलाई चाहिँ जुन सामग्रीहरू चाहिँ हामीलाई उपलब्ध गराइदिनु भयो, हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हुनु चाहिँ हाम्रो गाउँघरमा एउटा उखान छ, दुःखमा खोले खुवाउने र सुखमा भात खुवाउनेको अन्तर धेरै हुन्छ। त्यसो हुँदाखेरि यहाँ अहिले यो चाहिँ महामारीको चापमा जुन आवश्यक सामग्रीहरू यहाँले हुनसक्छ, थोपा थोपाले समुद्र भर्ने हो, एउटाले एकैचोटि एउटै उसले चाहिँ घ्यापै दिन सक्छ भन्ने पनि होइन। यहाँ चाहिँ जति यहाँहरूले सक्नुभएको छ, जति यहाँहरूले चाहिँ हामीलाई यहाँ प्रदान गरेको छ, म यो यसमा दोरम्बा गाउँपालिकाले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले यतिखेर चाहिँ हुन त विभिन्न सङ्घ संस्थाहरूबाट पनि अब हामीलाई चाहिँ सहयोग गर्ने भनेको छ। हामीले के भनेका छौँ भने अरूभन्दा पनि निस्वार्थ भावमा तपाईँहरूले चाहिँ यो सेवा गर्नुभयो भने हामी त्यसलाई त्यसै पनि हामी गाउँपालिकाले हामी उहाँहरूको चाहिँ सहयोगलाई हामी एउटा चाहिँ सम्मानका साथ ग्रहण गर्ने र हामी आफैले पनि उहाँहरूको प्रचार गरिदिन्छौँ। त्यसकारण यहाँहरूले जसरी चाहिँ आफ्नो घाँस कटाएर चाहिँ काठमाडौँमा बसोबास गर्ने जुन चाहिँ सम्पर्क मञ्चका सदस्यहरूले यसरी ल्याइदिनु भयो, पुनः फेरि उहाँहरू सबैलाई धन्यवाद दिँदै म मेरो आफ्नो
यो समापन कार्यक्रम
यो जुन हस्तान्तरण कार्यक्रम छ यही समापन भएको घोषणा गर्छु।
सम्पर्क मञ्चको अध्यक्ष, हामी चाहिँ यो विश्वमै फैलिएको कोरोना कोभिड-19 को महामारीले लाखौँ जनको क्षति भइरहेको अवस्थामा यो रामेछाप गाउँपालिका, रामेछाप जिल्लाको सैलुङ दोरम्बा गाउँपालिकामा आइपुगेका छौँ। यसमा नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले यो कोरोना रोकथाम तथा नियन्त्रणको निमित्त केही आफ्नो आफ्नो तर्फबाट पनि, सङ्गठनको तर्फबाट र यो संस्थागत भन्दा पनि हामीहरू सङ्गठनभित्रका र आम रामेछापबाट काठमाडौँ गएर बस्नुभएको साथीहरूको आर्थिक सहयोगमा यो हामीले जुटाएर केही थान मास्क, केही सेनिटाइजर, केही लिटर सेनिटाइजर र स्वास्थ्यकर्मीको लागि पिपिई सेट हामीले आज यो कोरोना महामारीको बिचमा हामी सामाजिक दूरी कायम गर्दै हामीले यहाँको प्रशासकीय अधिकृत, अध्यक्ष लगायत हाम्रो नेकपा एमालेका नेता तुलाप्रसाद कँडेल अनि अरू यहाँ उपस्थित हुनुभएका महानुभावहरूको, विद्यार्थी नेता तिलक घतानी, त्यस्तै तक घतानी वडा अध्यक्षज्यू लालबदन थापा मगर लगायत
वडा नम्बर 7 पनि हुनुहुन्छ उहाँ,
वडा नम्बर 7 को अध्यक्ष पनि मलाई नाम भएन, उहाँ पनि हुनुहुन्छ, स्वास्थ्य इन्चार्ज हुनुहुन्छ।
स्वास्थ्य इन्चार्ज उहाँ हुनुहुन्छ।
त्यसै गरी त्यो ढङ्गले हामीले गर्न गइरहेका छौँ। हाम्रो त्यस्तो यो ऊभन्दा पनि सटिक रूपमा हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। यो कोरोना महामारी नियन्त्रण नै त गर्न सकिन्न, तैपनि यसलाई चाहिँ केही नियन्त्रण गर्नका निमित्त केही हामीले 2000 प्रत्येक गाउँपालिकालाई रामेछापको 8वटा स्थानीय तहमध्ये प्रत्येक स्थानीय तहलाई 2000 पिस मेडिकल मास्क, 15 लिटर सेनिटाइजर र 7 पिस, सरी 5 पिस चाहिँ स्वास्थ्यकर्मीको लागि चाहिँ पिपिई सेट वितरण गर्न गइरहेका छौँ।
पाँच पाँच पिस हो। यो भाग्यवश 6 पिस पर्यो। कुन चाहिँ दुर्भाग्यमा परेको छ थाहा छैन।
त्यसकारण यो कुरामा म के भन्न चाहन्छु भने यो हाम्रो एउटा नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको विभिन्न सङ्घ संस्थाहरूले पनि यसमा गरिरहनु भएको छ। कतिपय देश तथा विदेशमा रहनुभएका नेपालीहरूले पनि गर्नुभएको छ। तर पनि एउटा रामेछाप सम्पर्क मञ्चले सधैँ पार्टी भनेपछि प्राय जुलुस नारा मात्रै हुन्छ, यो यस्तो चाहिँ हुँदैन, यो चाहिँ अप्ठ्यारो परेको बेलामा चाहिँ पार्टीहरू कहाँ हराउँछन् भन्ने खालको हिसाबले कतिपय कुराहरू हुन्छ। तर हामीले जे सकेका छौँ त्यसलाई हामीले एकदम खुल्ला हृदयले यो नियन्त्रणको लागि हामीले आएका छौँ। त्यसको लागि म यहाँ उपस्थितहरूलाई म केही आश्वासन गर्न गइरहेको छु। म नेकपा एमालेका नेता तुलाप्रसाद कँडेललाई म उ गर्न आफ्नो परिचय सहित परिचय गराउन चाहन्छु। त्यसै गरी अध्यक्ष कमान सिंह मोक्तान, त्यसै गरी स्वास्थ्य प्रमुख वडा लालबदन थापा मगर र विद्यार्थी
सूचना।
घतानी लगायत।
सबैलाई म आफ्नो र हामी काठमाडौँबाट पनि लगभग 4 जनाको टोली आएका छौँ।
खाद्यान्न त फेरि अत्यावश्यक पर्छ नि त, खाद्यान्न त ल्याउनु पर्छ होइन, आएर बाँड्नु पऱ्यो नि त।
यसमा म बालाकाजी श्रेष्ठ, मन्थली काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष नगर, त्यसै गरी रामेछाप नगर काठमाडौँ सम्पर्क मञ्चका सदस्य दिलीप श्रेष्ठ र नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चका सदस्य रामचन्द्र कार्की लगायतको टोली हामी आएका छौँ।
खाद्यान्न अत्यावश्यक हो,
र यसमा आफ्नो कुरा केही राखिदिनको लागि म कोबाट त
म मिटिङमा छु भरे आइपुग्छु। म मिटिङमा छु कि कार्यक्रम भरे
के भन्नुपर्छ?
केही पर्दैन।
आइपुग्छु कि।
त्यसो भएर अब यो अहिले धन्यवाद दिनुहुन्छ उहाँले हस्तान्तरण गरेपछि र यो हस्तान्तरण दिइदिनको
केही पर्दैन र अध्यक्षलाई बोल्न आउनुहोस् है। ए ल ठिक छ,
परिचय यसो गरौँ न,
लागि
परिचय गराइदिनु।
परिचय गरौँ अनि उहाँले धन्यवाद दिनुहुन्छ, त्यसपछि क्लोज
परिचय
बास
गरौँ। धेरै समय बस्नु
होइन, यो हस्तान्तरण गरेर परिचय गरौँ कि भने
होइन, पहिला परिचय गरौँ न, हस्तान्तरण सहितको धन्यवाद।
मञ्चमा काठमाडौँमा रहिरहँदा काठमाडौँमा नि योभन्दा अझ बेसी महामारीको रूपमा चाहिँ आइरहेको अवस्थामा अब हामीले एउटा यसले पर्याप्त कोभिडलाई नियन्त्रण गर्न त हाम्रो
फेरि 7 जना छन्। होइन, अर्को 7 जना होइन, रहँदैछ तिनीहरू।
हेलो,
त्यो मकसद राख्दैन, तर पनि
मैले तपाईँलाई अहिले
नमस्कार। म
केही एउटा
नामहरू दिनु
कार्यक्रममा छु, 2
रोकथाम र
सकिनँ, म फिल्डमा छु।
मिनटपछि गरेँ, 5 मिनटपछि।
नियन्त्रणको निमित्त हाम्रो पनि एउटा नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको पनि एउटा सकारात्मक भूमिका चाहिँ यो हामीले आठवटा स्थानीय तहमध्ये सबैमा हामीले चाहिँ 2000 पिस मास्क, 5 सेट स्वास्थ्यकर्मीको लागि 2 सेट र 15 लिटर सेनिटाइजरको दरले हामीले 8वटा पालिकालाई पालिका प्रमुखको रोहबरमा स्वास्थ्य विभाग प्रमुखलाई हस्तान्तरण गर्दैछौँ।
त्यसो भए हुनाले 7जना छन्। यसो सर अस्ति घुमेकै ठाउँमा घुमिदिनु एकचोटि। सर घुमिदिनु एकचोटि।
यसकारण म अर्जुन श्रेष्ठलाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध।
यता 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 आउनु सर।
यसकारण यहाँ कार्यकारी अधिकृत पनि हुनुहुन्छ। हामी लगभग सामाजिक दूरीको डिस्टेन्स राखेर नै हस्तान्तरण गर्दैछौँ। यसको निमित्त हामीहरू छोटो कार्यक्रम हो, यसमा खासै हामीले धेरै कुरा यो एउटा अनौपचारिक भएको कारणले हामी धेरै ठाउँमा पनि जानुपर्ने छ, त्यसको लागि हामी हस्तान्तरणतिर लागिरहेका छौँ।
म अलिकति कुरो गरौँ, अलिकति धन्यवाद दिउँ तपाईँहरूलाई। ल, सर्वप्रथम त हाम्रो विद्यार्थी र यो सम्पर्क मञ्चको साथीहरूमा सुनकोशी गाउँपालिका स्वागत पनि छ र धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूले जे होस् हाम्रो मन मिल्ने र हामीसँग एकाकार भएर काम गर्ने जुन दौडानमा तपाईँहरूले यो विश्व महामारीको लागि सहयोग गर्नुभयो, सुनकोशी गाउँपालिकालाई जुन सामग्रीहरू ल्याएर दिनुभयो, त्यसकारण तपाईँहरूलाई मुरी मुरी धन्यवाद। र सङ्गठनले यसै गरेर काम गरेर जनताको मन छुने काम गरोस् भन्ने कुरा।
नेपाल कम्युनिस्ट पार्टी रामेछाप जिल्लाका सचिव आदरणीय समाजसेवी नेता पुरुषोत्तम कटेरिया, यसै गाउँपालिकाका 6 नम्बर वार्डका अध्यक्ष शिवप्रसाद नेउपाने, यसै गाउँपालिकाका स्वास्थ्यको संयोजक तथा निमित्त प्रमुख प्रशासकीय अधिकृतको रूपमा जिम्मेवारी लिनुभएका जयप्रकाश रायज्यू लगायत नेपाल कम्युनिस्ट पार्टीका सम्पर्क मञ्चका आफ्नो तख्तमा रहनुभएका आदरणीय कमरेड साथीहरू सबैमा म लिखु तामाकोशी गाउँपालिकाको अध्यक्षको तर्फबाट हार्दिक अभिवादन, नमस्कार।
आउन बालाजी।
यो चाहिँ यो विश्वभर फैलिएको यो महामारीमा हाम्रो यस रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिकाका आम जनसमुदायमा एउटा मनोबल, उच्च मनोबल हुने गरी हामीलाई यसरी चाहिँ सहयोग गर्नुहुने हाम्रो प्यारो पार्टी, राम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले गर्ने नै यस्तै काम हो। अरूले चाहिँ नि खोक्रो भाषण गर्ने, हामीले चाहिँ नि हाम्रो दुई तिहाईको सरकारदेखि हामीले नै गर्ने यस्तो काम हो। यसरी चाहिँ सहयोग गर्न आउनुभयो, यहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद। हामीले पनि यस सम्पर्क मञ्चलाई यस लिखु तामाकोशी गाउँपालिकाले हेर्ने नजर, सहयोगी नजरहरू अर्कै हुन्छन्। हामीले पनि परेको बखत हामी पनि सहयोग गर्छौँ। हाम्रो पनि हात परेको बेलामा यहाँहरूबाट साथ सहयोग माग्नु परेको बेलामा हामी पनि सहयोग गर्छौँ। जुन अहिले यो चाहिँ सामग्रीहरू यसरी चाहिँ हामीलाई सम्झेर, हाम्रो जनतालाई सम्झेर काठमाडौँदेखि अन्य नगरपालिकादेखि आएकोमा यहाँहरू चाहिँ विशेष गरी पार्टी सचिव पुरुषोत्तम कटेरिया लगायत कमरेडहरूलाई हार्दिक हार्दिक बधाई दिँदै यो कोभिडले चाहिँ नै कसैलाई केही पनि नहोस्, यसमा चाहिँ नै यसो दृढ रहेर चाहिँ यो कोभिडलाई चाहिँ नै धान्न सक्ने क्षमता सबैमा होस्, कमरेडहरूमा पनि होस् भन्दै मुरी मुरी धन्यवाद दिँदै मेरो आफ्नो चाहिँ दुई शब्द इन्टरभ्यू। धन्यवाद।
पोजिटिभ केसहरू देखिएको छ र हामी सरकारको तर्फबाट मात्रै नभएर स्थानीय स्तरबाट र विभिन्न सङ्घ संस्था दल सबै मिलेर हाम्रो राज्यमा भएको यो महामारीलाई नियन्त्रण गर्नको लागि सबै एकजुट भएर लाग्यौँ भने पक्कै पनि यो नियन्त्रण गर्न सहज छ। मात्रै सरकारको तर्फबाट पनि मात्रै सम्भावना नहोला, प्रत्येक व्यक्तिले आफू सामाजिक दूरीहरू कायम गरेर चाहिँ हामीहरू आफ्नो घरमा चाहिँ अहिलेको जुन लकडाउनको सिजन छ त्यसमा चाहिँ व्यवस्थित गरेर बस्न सक्यौँ भने सायद यो महामारी छिटै नै हामी नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्छ। र विशेष गरेर यो नेपाल कम्युनिस्ट पार्टी एमाले रामेछाप जिल्ला सम्पर्क मञ्चलाई म यो सामग्रीहरू जुन अहिले स्वास्थ्य सामग्री जुन वितरण गर्नुभयो यहाँहरूलाई